हेलो एभ्रिवान, हजुरहरूलाई स्वागत छ मनिषा कार्की बस्नेत युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ हजुरहरूकोतिर कस्तो छ? हाम्रोतिर चाहिँ एकदमै चिसो छ। हिजो अस्ति चाहिँ गर्मी आइसकेको थियो। अस्ति शनिबार पनि त्यस्तै भएको थियो, पानी आउला जस्तो भएको थियो। फेरि पछि चाहिँ त्यस्तो धुम्मा धुम्मा भइरहेको थियो। आज पनि हिजो ठिक ठिकै थियो, फेरि आज एकदम धेरै चिसो भएको छ। सो त्यही भएर म चाहिँ हाइनेक लगाएर, चिसो छ नि त, अनि यसरी बसेको छु। मौसम चाहिँ एकदमै धेरै चिसो छ, सायद पानी आउनलाई हो कि किन हो। सो यस्तै छ साथीहरू। बाहिर त आज त यस्तो धुम्मेको छ कि आम्माहो, साह्रो चिसो छ। पानी चाहिँ पर्ला जस्तो भएको थियो, बरु पानी पऱ्यो नि हो नि, यस्तो धुम्मेको छ। चिसो चिसो। यहाँनिर चाहिँ यो गमलामा बेथेको साग छ, अनि यो चाहिँ मैले बाबुलाई जाउलोमा राख्नको लागि लिन आएको। यसरी राम्रो हुन्छ अरे नि त बेथेको साग। अनि दुई तिनवटा मुन्टा टिप्दै जाउलोमा हालेर बनाइदिने। यसरी चिमटेर टिप्यो भने चाहिँ फेरि पलाइराख्ने रहेछ क्या। यहाँनिर चाहिँ मेरो बर्मा कमलको फुल पनि छ। बर्मा कमलको फुल भएको ठाउँमा त्यो मल हालिदिएको थियो कि गाईको, अनि त्यहीँबाट उम्रेको होला नि। यति भयो त बाबुलाई त पुगिहाल्छ जाउलोमा हाल्नको लागि, सजिलो सजियोस्। गमलामा उम्रेर पनि राम्रो भएको छ। कस्तो चिसो भएको हो, मलाई चाहिँ चिसो लागेको कि म त चिसोले साह्रो चिसो भयो। सुरुमा बाबुलाई जाउलो बनाइदिएर अनि हाम्रो लागि सुरु गर्ने। अहिले सुतेको छ, फेरि अहिले उठेपछि त कोही बेला त चाँडै खान खोज्छ, अनि त्यही भएर पहिला बाबुलाई नै बनाइदिएपछि राम्रो। बाबुको लागि चाहिँ मैले जाउलो बसालेँ, अब चाहिँ सजिलो हुन्छ कि। हाम्रो लागि तरकारी रेडी गर्न लागेको। आज चिसो छ नि त, त्यही भएर अन्डा करी बनाउने। त्यहाँदेखि दाल पाक्दैछ, अन्डा करी र दाल आजलाई तरकारी। यस्तो बाफ उडिरहेको आलु छ, त्यही पनि हात पोलेकै छैन के, चिसो भएर होला। कस्तो चिसो भएको छ नि त। हजुरहरूले चाहिँ अन्डा करी बनाउँदा कसरी बनाउनुहुन्छ? म चाहिँ पहिला यसरी अन्डालाई फ्राई गर्छु, मलाई चाहिँ त्यो सेतो देख्दाखेरि चाहिँ कस्तो खान मनै लाग्दैन क्या अन्डा, त्यही भएर फ्राई गरेर रातो बनाउने अनि मात्र बनाउने गर्छु पहिला। यसरी गोलभेडा र खोर्सानी पोलेर बनाउँदाखेरि चाहिँ स्वाद पनि एकदम मिठो आउँछ, खाँदाखेरि पनि मिठो हुन्छ। त्यही भएर मैले चाहिँ टिमुर राखेर यसरी बनाएको छु। यस्तो यस्तो भएको छ, हेर्दै खाउँ खाउँ लाग्ने भएको छ साथीहरू। लसुनलाई पोल्ने, खोर्सानीलाई पोल्ने, गोलभेडालाई पोल्ने, यस्तो हुन्छ। यो चाहिँ मेरो चटनी राख्ने भाँडो हो। यस्तो राम्रो छ कि मलाई यो यस्तो क्युट लागेर लिएर आएको कि अचार राख्नको लागि राम्रो छ। अहिले चाहिँ दिन अघि नैको भन्दा अलिक उग्रेको छ। अघि नै चाहिँ पुरै कालो न कालो भएर पानी पर्ला जस्तो भएको थियो, अहिले चाहिँ अलिक उग्रेको छ। साथीहरू, म हजुरहरूलाई एउटा नयाँ चिज देखाउँछु, कतिजनालाई चाहिँ थाहा हुनसक्छ, मलाई चाहिँ थाहा थिएन र अहिले चाहिँ मैले पनि थाहा पाएर त्यही गर्ने गरेको छु। हजुरहरूले नानी बाबुहरूलाई डाइपर ल्याउनुहुन्छ होला र डाइपर युज गरिसकेपछि डाइपरको ब्याग चाहिँ कतिजनाले फ्याल्ने गर्नुहुन्छ नि। मैले नि पहिला पहिला मलाई थाहा थिएन अनि मैले नि फ्याँक्ने गरेको थिएँ। अहिले चाहिँ मैले यसरी नि डाइपरको ब्यागमा माटो राखेर चाहिँ यस्तो के भन्छ धनियाँ लसुनहरू रोप्ने गरेको छु। यो चाहिँ एकदम राम्रो हुँदो रहेछ, बलियो पनि एकदम त्यो ग्रो ब्याग जत्तिकै बलियो हुने रहेछ। त्यही भएर हजुरहरू पनि यस्तै गरेर हेर्नुहोला, मैले गरेको जस्तै गर्नुहोला साथीहरू। अहिले चाहिँ म यहाँनिर धनियाँ टिप्न लागेको छु। यस्तो गरेर अब आफूलाई खाना त पुग्छ नि त यसरी रोप्दाखेरि पनि अलिअलि, त्यही भएर यस्तो गरेर हेर्नुहोला। अनि मैले चाहिँ यो अरूमा पनि लगाएको छु, यता अरू पनि छ, अनि जम्मा गरेर राखेको छु मैले चाहिँ। त्यो अब खोर्सानी रोप्ने बेला भयो नि त, अनि खोर्सानी रोप्नलाई हुन्छ भनेर मैले चाहिँ कति धेरै चाहिँ जम्मा गरेर राखिरहेको छु। एकदम बलियो हुने रहेछ। हजुरहरू पनि यस्तै गरेर हेर्नुहोला साथीहरू, नफ्याल्नुहोला। युज हुने सामान चाहिँ सकभर रियुज गर्नुपर्छ। मैले पनि पहिला कति फ्यालेँ नि हो, कति सुरुदेखिबाटै नानीको पालादेखिबाटै फ्यालेको फ्याले गर्थेँ, बाबुको पालामा पनि फ्यालिरहेको थिएँ। अनि अस्ति नै मलाई नि थाहा भएर चाहिँ यस्तो गरेको छु। यहाँनिर धनियाँ अनि यति भएपछि पुगिहाल्छ खानालाई, साँझ बिहान टिप्नलाई सजिलो हुन्छ। यहाँनिर पनि छ है, यसरी लगाएको छु, उता उता पनि छ। हेर्नु न यहाँ लसुन कस्तो राम्रो भयो। हजुरहरू पनि यस्तै गर्नु होला साथीहरू। निन्द्रा पुग्यो, निन्द्रा पुग्यो, उठेको सानो सानो उठेको हत्तेरिका हो। मेरो माम पाएको जाउली माम भनेर उठेको होला हो। हो। अब चाहिँ साथीहरू म खाना खान लागेको। यहाँनिर छ मैले बनाएको अन्डा करी, दाल, यहाँ छ अचार र खाना। चिसोमा त तातो तातो खायो भने पनि पुग्छ। अघि बिहान त कस्तो पानी पर्ला जस्तो भएको थियो, के पानी पर्ने नि, अहिले त घाम लागेर पुरै। म चाहिँ यहाँ मेरो सागबारीमा पानी हाल्नु आएको। यस्तो साग, शमसुरको साग यस्तो भएको छ। पानी हालेर यस्तो छ साथीहरू, गाह्रो छ गाह्रो। कस्तो बाक्लो भएछ कि मैले छरेको त, तर छन चाहिँ ठुलो ठुलो नै लागेको छ। यस्तो।
भएको छ, तर बाक्लो छरी छु मैले। चाम्सुरको साग चाहिँ यस्तो हुँदैछ। अब त एक दुई दिनमा त यो त टिप्न मिल्ने नै हुन्छ होला। यत्रो भएछ कि म एउटा टिपेर हेर्छु त कस्तो भएछ। ए ओहो, यत्रो भएछ, टिप्न मिल्छ होला अब त एक दुई दिनमा त खाने हुन्छ।
छिटो आम गर्ने मामा।
मामा।
हाँस्नै फुर्सद छैन है।
के भनेको त्यो भनेको? सुत्नु पर्दैन? के भनेको? उसको चाहिँ सुत्ने सुरसारै छैन 9 बज्दा पनि। गाह्रो छ साथीहरू, गाह्रो छ। यस्तो छ पारा। हा गरिदेऊ न भाइ सानो, हा हा। खोइ त, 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 खोइ त। सानो बाई गरिदिन्छु, बाई। खोइ त बाई बाई गरेको? ताली बजाइदेऊ न त, ताली बजाउँदिनौ? बाट हात चाहिँ निकाल्नुपर्छ सानो। छि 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 छि, थोते बुढो मान्छे, थोते बुढो मान्छे। यस्तै छ साथीहरू, आज पनि छोरो नसुतेर गाह्रो छ दिन रातिमा, सुत्दैन, कतिखेर सुत्ने हो थाहा पनि छैन। यस्तो भएपछि त के गर्ने होला, 9 बज्दा पनि छोरो नसुत्ने, निन्द्रा पनि लाग्दैन उसलाई त, गाह्रो छ। म चाहिँ भर्खरै बाबु सुताएर बल्ल बल्ल बाबु सुतेर खाना खाएर भाँडासाँडा माझेर बसेको छु साथीहरू। आजको पनि दिन यत्तिकै बित्यो, यता गर्दा उता गर्दा नै त्यस्तै भयो। नानीलाई चाहिँ अलिक सन्चो छैन, अनि त्यही भएर पनि अलिक नानीलाई अलिक टाइम दिनुपर्ने भएको भएर। सो बाबु चाहिँ सुत्दै सुत्दैन कि मेरो राति, त्यही नै हो। सो साथीहरू यस्तै छ, यस्तै गरेर दिन बितिरहेको छ मेरो। सो प्लिज साथीहरू, मेरो भिडियोलाई लाइक गरिदिनु, च्यानललाई सब्सक्राइब गरिदिनु र प्लिज साथीहरू support me. Okay, bye bye सबैजनालाई बाई।